दर्शकवृन्द, आज 2083 सालको वैशाख 1 गते नयाँ वर्षको सार्वजनिक बिदाको अवसरमा दुईवटै नेपाली चलचित्रहरू रामनाम सत्य र पहाडले बक्स अफिसमा मर्निङको सोदेखि नै धेरै हलहरू हाउसफुल गरिरहेको छ भने चलचित्र रामनाम सत्यले त पहिलो, दोस्रो, तेस्रो र चौथो दिन भन्दा पनि आज पाँचौं दिन विस्फोटक कमाई गरिरहेको छ। यता पहाडले पनि राम्रो ओपनिङ गर्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पहाड चलचित्रको आज पहिलो दिन कति हलमा कति सोसका साथ प्रदर्शनमा आएको थियो र फिल्मले मर्निङ डेमा कस्तो अकुपेन्सी लियो, साथै चलचित्रले इभिनिङ र नाइट सोमा 5 बजेपछि कस्तो बुकिङ गरिरहेको छ भनेर पनि चेक गर्नेछौँ, साथै कुरा गर्नेछौँ। फिल्म रामनाम सत्यको पनि सुरुवाती 4 दिनको अफिसियल बक्स अफिस कलेक्सन निर्माण पक्षले सार्वजनिक गरिसकेको छ, त्यसको बारेमा, साथै फिल्मले बिहान र दिउँसो कस्तो अकुपेन्सी लिएको थियो र यति बेला इभिनिङ र नाइट सोमा 5 बजेपछि कस्तो बुकिङ गरिरहेको छ र आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ आजबाट प्रदर्शनमा आएको फिल्म पहाडको। लेजेन्डरी डाइरेक्टर जसले यसअघि चिनो, लाहुरे, दर्पण छाया र कुसुमे रुमाल जस्ता ऐतिहासिक ब्लकबस्टर फिल्म दिइसक्नुभएका सफल निर्देशक तुलसी घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म हो पहाड, जुन चलचित्रलाई उत्तम रसाइलीले प्रस्तुत गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले लेजेन्डरी कलाकार मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा रिनपोचे थिङ, सुरेन्द्र थिङ, ओजस्वी केसी र दमन्ती रसाइलीका साथै उमा गिरीको लगानी थियो। यो फिल्मलाई आज पहिलो दिन वैशाखको 1 गते नयाँ वर्षको बिदाको दिन भ्यालीभित्र र भ्याली बाहिर टोटल 121 सोका साथ श्री भ्याङ्कटेश एन्टरटेनमेन्टले प्रदर्शनमा ल्याएको हो। दर्शक महानुभावहरू, चलचित्र प्रदर्शन अगावै खासै हाइप थिएन, तर तुलसी घिमिरे लेजेन्डरी डाइरेक्टर भएका कारणले गर्दाखेरि पनि यो फिल्मले आज पहिलो दिन राम्रो ओपनिङ गरेको छ। हुन त फिल्मले रामनाम सत्यको तुलनामा कम सो प्राप्त गरेको हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज मर्निङको सोमै ओभरअल अकुपेन्सी लगभग त 20 देखि 25% को लिएको थियो। दिउँसो चलचित्रले नर्मली पनि 30 देखि 40% को ओभरअल अकुपेन्सी लियो भने फिल्मले यति बेला इभिनिङ र नाइट सोमा कस्तो अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
साँझ 7 बजे जीएसएफ सिनेमाज खाँदबारीमा यत्तिको रिजर्भमा छ। एसके सिनेमाजमा राति 8 बजेको सो छ, एउटा मात्रै सोल्ड आउट। सेन्ट्रल मल्टिप्लेक्समा 5:30 बजे फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा छ। हेरौँ कस्तो भइरहेको छ, हाउसफुल हुने तर्खरमा। शुभकामना सिनेमाजमा राति 8:30 बजे 3टा बुकिङ। किर्तिपुर सिनेप्लेक्समा 7:30 को सो यत्तिको भइरहेछ। 5 बजे क्युएफएक्स वान स्टप बिर्तामोड फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा छ। हेरौँ कतिको भइरहेछ। लोडिङ लियो बढी। 5 बजेको सो। 5:30 बजे छ अर्को वान सिनेमाज नयाँ बानेश्वरमा, यत्तिको भइरहेछ। 8:30मा छ वान सिनेमाज नयाँ बानेश्वरमै, यत्तिको छ यहाँ। 5 बजे क्युएफएक्स वान स्टप बिर्तामोडमा हेरौँ, यत्तिको भइरहेछ फास्ट फिलिङमा, हाउसफुल हुने तर्खरमा। 5:15मा क्युएफएक्स बुटोल फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। राति 9 बजेको सो छ क्युएफएक्स बुटोलमा, यत्तिको भइरहेछ। सिने रोयलमा 5:30 को सो छ, यत्तिको छ। क्युएफएक्स भक्तपुरमा 6:15 को सो, यत्तिको भइरहेछ फास्ट फिलिङमा। 5:15मा फ्रेन्ड सिनेमाज बुटोलमा यत्तिको छ। अर्को छ 8:15मा म्याङ्गो जनज्योति सिनेमा चितवनमा यस्तो छ। मिडटाउन सिनेमाजमा 5:10 को सो यत्तिको भइरहेछ। क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 5 बजेको सोमा यत्तिको छ। फ्रेन्ड सिनेमाज इलाममा 5:15 को सो यत्तिको भइरहेछ। क्युएफएक्स सिनेमाज सिजी मलमा छ फिल्मको लगभग त यत्तिको भइरहेछ। 5:30मा छ क्युएफएक्स सिनेमाज सिजी मलमा, यत्तिको छ। 7:30मा सरी। सिडिसीमा 5:30 को सो, सिडिसीमा हेरौँ कतिको भइरहेछ, यत्तिको भइरहेछ सिडिसीमा। विराट सिनेमामा 7:30 को सो छ, कतिको भइरहेछ हेरौँ।
लोडिङ लिइरहेको छ बढी, नेट स्लो भएर होला, यत्तिको भइरहेछ। ओएसिस सिनेमाजमा 7 बजेको सो छ साँझ, 3-4वटा बुकिङ। 6:15मा क्युएफएक्स एपेक्स मल दमौलीमा छ, यो दमौली खाली छ। भिएफएक्स सिनेमाज दाङमा छ, 8:45को सो राति। हेरौँ कस्तो भइरहेछ। 8:45 भिएफएक्स सिनेमाज दाङ, लोडिङ लिए बढी। इन्फिनिटी मुभिजमा 7:15को सो छ, यत्तिको भइरहेछ। 8:45मा भिएफएक्स सिनेमाज दाङ, यत्तिको छ। यो रिजर्भमा मात्रै छ, सोल्ड आउट भइसकेको छैन। 7:30मा बिग मुभिजमा यत्तिको छ। अर्को छ 8:30मा राति क्युएफएक्स सिटी स्क्वायर मलमा यत्तिको भइरहेछ। वान सिनेमाज कालीमाटीमा 5:15को सोमा यत्तिको भइरहेछ। बिएसआर मुभिज गोङ्गबुमा 8:15को सो रिजर्भमा छ। पाथीभरा सिने प्लाजा बिर्ता मोडमा 7 बजेको सो यत्तिको भइरहेछ। डिम्याक्स सिनेमाजमा छ 6:45को सो हाउसफुल हुने तर्खरमा। 5:30को सो छ रञ्जना सिनेप्लेक्समा, फटाफट भइरहेछ। काउसदे सिनेम्याक्समा 8:30को सो छ, यत्तिको छ। 8 बजे राति बामेल सिनेमाज खाली छ र 6:30 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ पनि अलिअलि भइरहेछ।
चलचित्रले यति बेला इभिनिङ सोमा लगभग त 40 देखि 50% अकुपेन्सी लिएको छ। फिल्मले नाइट सोमा पनि 20 देखि 30% सम्मको ओभरअल अकुपेन्सी होल्ड गर्ने देखिन्छ। फिल्मले आज धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80% अकुपेन्सी पनि लियो। त्यसै कारणले हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले आज पहिलो दिन लगभग त 20 देखि 30 लाख हाराहारीसम्मको ओपनिङ गरेको छ। अब अफिसियल रिपोर्ट भने भोलि निर्माण पक्ष अथवा विकास बोर्ड अथवा वितरकले जानकारी दिएपछि नै थाहा पाइहाल्नेछौँ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो फिल्मलाई पहिलो दिन चैत्र 27 गते काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले 199 भन्दा बढी सोका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले बक्स अफिसमा आज पाँचौं दिन मर्निङको सो सुरु हुनभन्दा अगाडि चेक गर्दा फिल्मले 173वटा सो प्राप्त गरेको थियो। तर वितरक गोविन्द साईले हामीलाई दिनुभएको जानकारी अनुसार फिल्मले 15-20वटा सो आज बढाएको छ। चलचित्रले बक्स अफिसमा दमदार कमाई गरेको छ। सुरुवाती दिनमा ठिकठाकको ओपनिङ गरेको फिल्मले आज पाँचौं दिन त विस्फोटक व्यापार गरेको छ। कतिपयले विराज भट्ट चल्नलाई समीर भट्ट चाहिन्छ भनेका थिए, तर तिनीहरूको बोल्ती पनि बन्द गराइदिएको छ। कतिपयले फिल्मको नेगेटिभ रिभ्यू पनि दिइरहेका थिए, तिनीहरूको पनि फिल्मले बोल्ती बन्द गराइदिएको छ। Hater sucking and Biraj Bhatt rocking in the box office भन्दा पनि फरक नपर्ला हो। दर्शक महानुभावहरू, चलचित्रको निर्माण पक्षले दिउँसो सार्वजनिक गरेको डाटा अनुसार फिल्मले आज पाँचौं दिनको मध्याह्न 1 बजेसम्ममा नै 2 करोडको आँकडालाई नेपालमा पार गरिसकेको छ। यो फिल्मले बक्स अफिसमा आज पाँचौं दिन बिदाको दिन मर्निङको समय लगभग त 30 देखि 40% ओभरअल अकुपेन्सीबाट सुरुवात गर्यो। फिल्मले दिउँसो नर्मल्ली पनि 70 देखि 80% सम्मकै अकुपेन्सी गर्यो। चलचित्रले बिहानै आज देशका प्राय हलहरू हाउसफुल गरेर थुप्रै हलमा 50 देखि 80% अकुपेन्सी लिँदा दिउँसोको सोहरूमा त लगभग त अधिकांश सोहरू हाउसफुल गर्यो। यति बेला इभिनिङ सो चलिरहेको छ र नाइट सो र इभिनिङ सोको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् चेक गरौँ है त।
बामेल सिनेमाज बनेपामा छ 5 बजेको सो, हेरौँ कस्तो भइरहेछ, यत्तिको भइरहेछ। अर्को छ काउसदे सिनेम्याक्समा 5:40को सो, यहाँ पनि अलिअलि भइरहेछ। 5:15मा रञ्जना सिनेप्लेक्समा यत्तिको छ। राति 8:30को हेरौँ कस्तो छ, यहाँ पनि भइरहेछ। 7:05मा डिम्याक्स सिनेमाज पुरै हाउसफुल हुने तर्खरमा फास्ट फिलिङमा। पाथीभरा सिने प्लाजा बिर्तामोड साँझ 7 बजे, यो पनि हाउसफुल हुने तर्खरमा छ। 5:15मा बिएसआर मुभिज पनि फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा। 7:45मा बिएसआर मुभिज, यो पनि 50% पुग्न लागिसकेछ। 5:30मा वान सिनेमाज कालीमाटीमा पुरै हाउसफुल, एउटा मात्र बाँकी छ। 8:15मा राति वान सिनेमाजमै फुल हुने तर्खरमा छ 8:15मा। अर्को छ क्युएफएक्स सिटी स्क्वायर मलमा 7:45को सो, यो हेरौँ कस्तो छ। 7:45को सो, सरी 5:45को सो, यो पनि हाउसफुल हुने तर्खरमा छ। अर्को छ 9 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा, यो पनि यतिको भइरहेछ। 5:30मा छ बिग मुभिजमा, यो पनि हाउसफुल हुने तर्खरमा छ। अर्को छ 8:30 बजे बिग मुभिजमा, फाटाफुट्ट भइरहेछ। 6:30मा छ भिएफएक्स सिनेमाजमा, यो पनि हाउसफुल हुने तर्खरमा छ। 9:20मा छ भिएफएक्स सिनेमाजमा, यसमा नि रिजर्भ बुकिङ भइरहेछ। इन्फिनिटी मुभिज 5 बजे हाउसफुल भइसकेको छ। 8 बजे राति छ इन्फिनिटी मुभिजमा, यसमा नि 50% पुग्न लाग्यो। 6:30मा क्युएफएक्स एपेक्स मल दमौलीमा फाटोफुट्टो भइरहेछ। 6 बजे राति साँझ ओएसिस सिनेमाजमा पनि 30-40% बुकिङ छ। विराट सिनेमा 6 बजेको सो, यसको सो हटाए जस्तो छ। 6 बजे छ क्युएफएक्स सिनेमाज सिजी मलमा, यहाँ पनि हाउसफुल हुने तर्खरमा। राति 9:15 को सो छ, यसमा चाहिँ खाली छ। 8:15मा छ फ्रेन्ड सिनेमाज इलाममा, अलिअलि भइरहेछ। क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 8 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेछ। 5:20मा मिडटाउन सिनेमाजमा छ, मिडटाउन सिनेमाजमा फिल्मको हेरौँ कस्तो भइरहेछ, अलिअलि भइरहेछ फाटोफुट्टो। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 5:30 को सो, यहाँ पनि अलिअलि छ, बढी रिजर्भ चाहिँ छ। फ्रेन्ड सिनेमाज बुटवलमा 8:15 को रातिको सो छ, यो खाली छ। क्युएफएक्स भक्तपुरमा छ, यो पनि फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। 7 बजे 6 बजेर 30 मिनटमा सिने रोयलमा छ, यो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। राति 8:30 को सो हेरौँ, यहाँ पनि राम्रै बुकिङ हुँदैछन्। 8:30मा राति क्युएफएक्स बुटवलमा छ नाइट सो, यसमा नि भइरहेछ, त्यति बेलासम्म अझै बढ्छ। 5:30मा क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, यहाँ पनि यत्तिको छ। अर्को छ 8:45मा, यो पनि फास्ट फिलिङमै छ। अनि त्यसै गरी अर्को छ 8:45मा क्युएफएक्स वान स्टप बिर्ता मोडमा, यो पनि अलिअलि भइरहेछ। वान सिनेमाज नयाँ बानेश्वरमा 5:30 बजेको सो यत्तिको छ, अघि 8:45 को देखाइसक्यौँ, यो पनि यत्तिको भइरहेछ। किर्तिपुर सिनेप्लेक्समा 7:45 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा, एक दुईवटा सिट बाँकी। शुभकामना सिनेमाजमा 5:30 बजेको सो छ, यो पनि पुरै हाउसफुल हुने तर्खरमा छ यी। अर्को छ सेन्ट्रल मल्टिप्लेक्समा 8:15 को सो, यत्तिको भइरहेछ। 5 बजे एसके सिनेमाजमा छ, यो पनि यत्तिको छ, यो पनि फास्ट फिलिङै छ, हाउसफुल हुने तर्खरमा। एफक्युबको 5वटै 5 बजेपछिको 5:15 को पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 7:30 को पनि फास्ट फिलिङ हाउसफुलै भनौँ। 8:30 को पनि पुरै फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। 6 बजे क्युएफएक्स छायामा छ, क्युएफएक्स छायामा पनि अलिअलि भइरहेछ। क्युएफएक्स सिभिलमा 7:15 को सो छ, अलिअलि भइरहेछ। अनि क्युएफएक्स लभिङमा 7 बजेको सो छ, यो पनि हाउसफुल हुने तर्खरमा। 5:15मा सिटी सिनेमामा, यो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 8 बजे छ अर्को सिटी सिनेमामा, यसमा पनि भइरहेछ राम्रै। 5 बजे छ आइएनए सिनेमाज विश्वज्योतिमा, यो पनि हाउसफुल हुने तर्खरमा। 8:15 राति छ विश्वज्योति, यहाँ पनि दुई चारवटा भइरहेछ। एसटिएच सिनेमाज धनगढी 8:15 को सो, यहाँ पनि भइरहेछ राम्रै। 6:30 को इलाइट सिनेमा हाउसफुल हुने तर्खरमा। आइएनआइएनबी सेन्टर 7:15 अलिअलि फाटोफुट्टो छ। 7:45मा हेरौँ, यहाँ झन् अझै राम्रो रहेछ त्योभन्दा नि। 6:30मा आइएनआई सिनेमा सिमारा हाउसफुल हुने तर्खरमा। 7 बजे छ आइएनआई सिनेमा सिमारामै, कस्तो भइरहेछ हेरौँ, कस्तो छ हेरौँ। यहाँ पनि अलिअलि भइरहेछ, राम्रै छ। ओम्याक्स सिनेमाजमा 6 बजेको सो छ, यो पनि राम्रै छ, 30-40%। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 6 बजेको सो फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा छ। अर्को छ 9:15मा छ क्युएफएक्स बागेश्वरीमा राति नाइट सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। 5:30मा छ क्युएफएक्स जलमा नारायणगढमा, यो पनि यत्तिको भइरहेछ। 8:45मा छ राति क्युएफएक्स जलमा नारायणगढमै, यहाँ नि अलिअलि भइरहेछ। 5:15मा आइएनआई लोत्सेमा छ यत्तिको। अर्को छ 7:15मा लोत्सेमा अलिअलि भइरहेछ। 8:30मा यत्तिको भइरहेछ। 9:45मा राति फ्रेन्ड सिनेमाजमा पनि राम्रै छ।
अब 5:15को त आइएनआई बुटवल त पुरै हाउसफुल भइसकेको छ। अब 8:15को हेरौँ कस्तो छ। यो पनि हाउसफुल हुने तर्खरमा, त्यति बेलासम्म हाउसफुल हुन्छ। आइएनआई सिनेमाज देवचुलीमा पनि दमदार छ। क्युएफएक्स सिनेमाज ट्रेड मलमा पनि फिल्मले खत्रै गरेको छ, राम्रै छ, ठिकठाक छ। अनि त्यसपछि अर्को छ हिमायत सिनेमाजमा 6 बजे, यहाँ पनि अलिअलि हुनसक्छ, दुई चारवटा छ।
दर्शकबिन देखिसक्नुभयो, चलचित्रले यति बेला इभिनिङ सोमा पनि नर्मली पनि 50 देखि 70 प्रतिशतको बिचमा अकुपेन्सी लिइरहेको छ र धेरै हल हाउसफुल गरिरहेको छ। नाइट सोमा पनि फिल्मले नर्मली पनि 40 प्रतिशतसम्मको अकुपेन्सी होल्ड गर्ने देखिन्छ। चलचित्रले नाइट सोमा पनि धेरै हल हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नेपालमा 5 दिनमा 2.5 करोडको आँकडालाई पार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्ट फिगर भने चलचित्रको वितरकले भोलि सार्वजनिक गर्नेछन्, त्यसपश्चात हामी तपाईँहरूलाई जानकारी अवश्य पनि गराउनेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र राम नाम सत्य र पहाड हेर्नुभयो कि नै त? यदि हजुरहरूले यी दुई फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।